र आज हामी एउटा साङ्गीतिक कार्यक्रम जस्तो पनि र हाम्रो आज श्रमको एउटा गीत गाउनुहुने सर्जक तथा गायक सङ्गीतकार हामीसँग अहिले उपस्थित हुनुहुन्छ। राजु आङदेमे पाँचथरबाट हुनुहुन्छ र गीतकार रचनाकार हाम्रो अग्रज दाई एक्स गोर्खा हाम्रो सुवर्ण नेम्बाङजी आइसक्नु भएको छ। र विगत 6 महिना पहिला हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै भनेर गीत लेखक हाम्रो सुवर्ण नेम्बाङज्यू र यसलाई गायन र सङ्गीत चाहिँ हाम्रो राजु आङदेमीजीले गर्नुभएको थियो। र आज उहाँहरू हाम्रो सर्जक स्रष्टाहरू हामी माझ हुनुहुन्छ र म उहाँहरूलाई बोलाउन चाहन्छु। आदरणीय हाम्रो दाजु सुवर्ण नेम्बाङ दाजु यहाँ आइदिनु होला। सबैले ताली स्वागत गरौँ। यसै गरी यो गीतका गायक तथा सङ्गीतकार राजु आङदेमीजीलाई पनि हार्दिक म यहाँ निमन्त्रण गर्न चाहन्छु। यो हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै भन्ने गीत चाहिँ आजभन्दा 6 महिना पहिला हामीले शनिबार श्रमबार श्रम पिताले उद्घोष गरेर हामीले 4 वर्षदेखि हामीले श्रमदान चलाइरहेका छौँ। शनिबारको दिन श्रमबार हामीले पटनालीको फुटबल ग्राउन्डमा यो गीतलाई हामीले त्यहाँ विमोचन गरेका थियौँ हर्क साम्पाङजीको हातबाट। त्यो गीत गाएर त्यो गीत बज्दै गर्दाखेरि हजारौँ श्रमदाताहरू हाम्रो श्रमपिताको र अग्रज श्रमदाताहरूको आँखा रसाएको थिए। र आज त्यो गीत पनि यहाँ ट्र्याकमा हाम्रो आदरणीय गायक राजु आङदेमीजीले गाउनुहुनेछ। र यति भन्दै म यो माइक्रोफोन चाहिँ हाम्रो आदरणीय दाजु सुवर्ण नेम्बाङज्यूलाई दिन चाहन्छु। र आज फेरि गायक र गीतकारबाट चाहिँ फेरि हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई सम्मान कार्यक्रम रहेको छ र आदरणीय माननीय हाम्रो हर्क साम्पाङज्यूलाई पनि म निमन्त्रण गर्न चाहन्छु। आदरणीय हर्क साम्पाङज्यू।
सम्पूर्ण श्रमलाई मूल्यवान ठानेर हाम्रा श्रम पितालाई यहाँहरूको तन मन धनबाट साथ दिनुहुने विगत मैले हेरिरहेको, मैले निहालिरहेको विगत 7 वर्ष भयो अर्का साम्पाङज्यूलाई। मैले उहाँलाई धेरैभन्दा धेरै सम्मान त कहाँ गर्न सक्छु र तैपनि मेरो औकातले भ्याएसम्म मैले उहाँलाई आज धरान आएर पहिलोचोटि उहाँसँग मेरो भेट भयो। यो नै मेरो साङ्गीतिक करियर, 30 वर्ष साङ्गीतिक करियर र मेरा विदेशमा बसेर श्रम गर्ने यी हातहरूले पक्कै पनि एउटा माया पाउनेछ भन्ने विश्वास दिएको छु। लाखौँ श्रमजीवीहरूले भोट दिनु पाएको भए हाम्रो सिङ्गो नेपाल नै माटोमय हुने थियो, यसमा दुई मत छैन। तर धेरै लाखौँ श्रमिकहरूले भोट दिन पाएनन्। अबको यो माटोमा फुलेको हाम्रा श्रमपिताले त्यो नियम कानुन बनाउन जाँदै हुनुहुन्छ। त्यो ठाउँमा पुगेको बेला अवश्य पनि बोल्नुहुन्छ भन्ने मलाई लागेको छ। र म धेरै कुरा बोल्दिनँ, हामी राजनीतिक परिवेशभन्दा अलिक परका मान्छे साङ्गीतिक यात्रामा, र म यो उहाँलाई हार्दिक बधाई तथा शुभकामना हामी सम्पूर्ण कलाकारको तर्फबाट यो आजभन्दा मैले 3-4 वर्ष अगाडि त्यो समुद्र सतहबाट 400 मिटर माथि स्काफोल्डिङमा झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेको थिएँ। त्यसबेला हाम्रा श्रमपिता रुँदै कराउँदै त्यो गङ्गाको पानीमा भिजेका त्यहाँ यो आफ्नो खुकुरी साइडमा भिडेर जङ्गलतिर कुद्दै गरेका त्यो दुःखहरूलाई अरूले खुट्टा तानी गरेका परिकल्पनाहरू र आफूले गर्न खोजेका सम्पूर्ण कामहरूलाई बाधा अडचन पुर्याउने ती व्यक्तिहरूप्रति पनि समर्पित यो गीत हामीले एउटा दाजुभाइ मिलेर परिकल्पना गरेका थियौँ। र यही गीतले आज यही गीत मार्फत उहाँसँग मेरो पहिलोचोटि भेट्ने अवसर मिलाइदिनु हुने तपाईँहरू सम्पूर्ण श्रमजीवी श्रमदाताज्यूहरूलाई हार्दिक हार्दिक नमन प्रकट गर्दै म यो वाचन गर्न चाहन्छु र उहाँलाई हामी हस्तान्तरण गर्नेछौँ। हार्दिक बधाई तथा शुभकामना श्री हर्क साम्पाङज्यू। मैले यो गीतमा हामीले हर्क साम्पाङज्यू भनेर बोल गरेको कारणले यो गल्तीप्रति माफी माग्न चाहन्छु। श्री हर्क साम्पाङज्यू, अध्यक्ष श्रम संस्कृती पार्टी, प्रतिनिधि सभा सदस्य 2082। श्रमवाद जिन्दाबाद। हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, हुनुपर्छ विकास प्रेमी हर्क साम्पाङ जस्तै, घुसिया र माफियालाई स्थान नदेऊ कतै। सबैलाई श्रम गर्न सिकाउने धरान, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। यो एउटा शब्दको परिकल्पनामा मैले आजभन्दा 2-3 वर्ष अगाडि एउटा यो फेरिभित्र रहेर मैले त्यो स्काफोल्डिङको कामहरूमा झुन्डिँदै गर्दा एउटा परिकल्पना गरेका थिएँ। यसैलाई मूर्त रूप दिनका लागि मेरा आदरणीय दाई सुवर्ण नेम्बाङज्यूले त्यहाँदेखि तलका खरबहरू सबै सबै यो धरानको तपाईँहरूको यो माटोमा, यो सुन्दर नगरीमा बसेर श्रमलाई निहाल्दै यो लेख्नु भएको छ। सरसरी म पढेर सुनाउँछु। झरी बादल नभनी हातमा औजार लिएर, पार्टी जाति नभनी यसमै ध्यान दिएर, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान। अर्को हिस्सा छ, जनता सब मन मिलाई श्रम अब गरौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ। सङ्गीतकार गीतकार सुवर्ण नेम्बाङ, सङ्गीत र स्वर राजु आङदेवी र रविना आङदेवी। यो हाम्रो तर्फबाट हाम्रा श्रमपिता आदरणीय हर्कराज साम्पाङज्यूलाई यो ग्रहण गरिदिनु न विनम्र विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई यो छोटो गीत सुनाउने कोसिस गर्छु। यहाँहरू कति नाच्नुहुन्थ्यो, कति गाउनुहुन्थ्यो, श्रमपिताज्यू कति भावुक भएका ती पलहरू म बाहिर बसेर पनि हेरिरहेको थिएँ, कति खुसीले गदगद हुन्थे। यो मेरो ऐतिहासिक पल आज यहाँहरू समक्ष साट्नु पाउँदा साँच्चै नै भावविह्वल भएको छु। यहाँहरूको यो माया, यहाँहरूको सद्भाव, यो धरानले उठाएको, धरानले जन्माएको एउटा श्रमपितालाई विश्वले चिनेका छन्, विश्वले कहिले पनि बिर्सिने छैन। श्रमवाद जिन्दाबाद। नेवाली बनाउने ठाउँमा पुग्दै हुनुहुन्छ। अबका हरेक श्रमजीवी, विदेशमा रहेका श्रमजीवीहरूले नेपालमा भोट दिने अथवा आफ्नै ठाउँमा बसेर भोट दिने एउटा नियम बनाउनुहोस्। तपाईँको यो माटोप्रतिको माया हामी जस्ता श्रमजीवी अर्काको देशमा गुलाम गर्नेले पक्कै पनि बुझ्नेछौँ र फेरि पनि यसरी हामी फर्केर आउनेछौँ। फेरि फेरि पनि यहाँलाई मेरो हृदयबाटै हार्दिक हार्दिक नमन, माया अनि यहाँको यो कार्यनीतिप्रति तन मन धनले मेरो व्यक्तिगत हिसाबमा, मेरो पारिवारिक हिसाबमा, मेरो सामाजिक हिसाबमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु।
आदरणीय न्युली इलेक्टेड हाम्रो माननीय सांसद श्री हर्कराज साम्पाङज्यूलाई मेरो तर्फबाट हामी सबै समग्रबाट हामीले त्यो बधाई दिइसकेका थियौँ। आज पनि फेरि उहाँलाई बधाई दिन चाहन्छु। उहाँलाई राजु आङदेम्बेले भनेको जस्तो म युके बस्दाखेरि रातभरि ड्युटीमा उहाँ हाम्रो हजुरहरूले पुर्याउनु भएको जुन मिडिया मार्फत पुर्याउनु भएको खबरहरू हेर्ने एकदमै मलाई मन छुन्थ्यो। उहाँ रुँदै कहिले हाँस्दै जनताहरूसँग हाँस्दै, कहिले दुःखहरू बिसाउँदै खोला नाला भिर पखेरामा झुन्डी हिँड्नु भएको मैले देखेको थिएँ। मेरो आफै एक्लै बस्दाखेरि अधराततिर आँखा रसिन्थ्यो। त्यही भएर उहाँको लागि मैले कविताहरू कोरेको थिएँ र उहाँलाई एउटा सल्लाह पनि दिएको थिएँ। त्यही मेरो कविता मार्फत तपाईँ हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ भनेर मैले मेरो भावनाहरू कोरेको थिएँ। र त्यही अनुसार अहिले त्यो हाम्रो अलिकति भए पनि सक्सेस भएको छौँ। र अहिले भर्खरै मैले यो जो राजु हङदेपले गाउनुभएको छ, यो मैले गीत कोरेको थिएँ। कविताहरू त थुप्रै नै कोरेको छु, राम्रा नराम्रा आफ्नै ठाउँमा छ। तर जे जस्तो भए पनि यो हाम्रो अहिलेको हाम्रो गीतले पार्टी जाति नभनी हामी यसमै ध्यान दिएर भन्ने कुरा छ। पार्टी र जाति यो श्रम संस्कृति पार्टीले कहिल्यै पनि हेर्दैन, यो विश्वास गर्नुहोस्। हाम्रो श्रमपिता अथवा हाम्रो न्युली इलेक्टेड हाम्रो सांसदज्यूको विचारलाई अहिलेको समानुपातिक उहाँले छुट्याउनु भएको छ। यहाँबाट तपाईँहरूले विचार गर्नुहोस्, संसारदेखि संसारमा छरेर बस्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, राजनीतिज्ञ दाजुभाइ तथा दिदीबहिनीहरू, अनि उहाँबाट सिक्नुपर्छ। मधेसी पनि छाड्नु भएन, पश्चिम पनि छाड्नु भएन, अनि खस आर्य पनि छाड्नु भएन, जनजाति पनि छाड्नु भएन। यत्रो सानो चारजना समानुपातिकमा सबै मिसाउनु भएको छ। हजुरहरूले पनि यो गर्नुहोस् न। खै घन्टीले राई र लिम्बूलाई माफ माग्दै हुनुहुन्थ्यो त हिजो, माफ नमाग्नुहोस्, तपाईँले गल्ती गर्नुभएको। अब म त त्यही भन्छु, तपाईँले आइन्दा यो काम नगर्नुहोस्। तपाईँ राजनीतिज्ञ पार्टीहरूले गर्दाखेरि हाम्रो श्रमपिता हर्क साम्पाङज्यूबाट सिक्नुहोस् पाठ भनेर भन्दैछु। चारजनामा कस्तो नेपालभरिका हाम्रो जात जाति लगायत आफ्नो भूगोललाई पनि उहाँले निहालेर अहिले चारजना ल्याउनु भएको छ। यो सानो कुरा होइन, यो नेपालको सबैले सिक्नुपर्छ पार्टीहरूले भन्छु। त्यसो भन्दै अब हाम्रा श्रमपिता माननीय सांसदज्यू अहिले के अरे संसदमा पुग्नु भएको छ, नियम बनाउने, नीति बनाउने। अब म एउटा भूपू गोर्खाको हिसाब किताबले गोर्खाहरूको समस्यालाई हाम्रो माननीयज्यूले यो संसदमा उठाइदिनुहुन्छ भन्ने ठुलो आशा गर्दछु। विशेष गरेर हाम्रो भूपू गोर्खाहरूको इक्वल पेन्सन लगायत अरू थुप्रै थुप्रै समस्याहरू छ, उहाँले बुझ्नुहुन्छ भन्दै उहाँलाई ठुलो हार्दिक बधाई दिन चाहन्छु हाम्रो माननीयज्यूलाई। Thank you, thank you, thank you.
बस्नु सर, यतै बस्नु। तपाईँहरू यता आउनु न, यता आउनु त यहाँ। ल यता आउनु सर, सर पनि यता आइदिनुहोस्। यतापट्टि आइदिनुहोस्, म यताबाट बोल्छु। मलाई त यो चाहिँदैन पनि हौ। यता आउनु न, यता यता उता पर पनि पर जानु न, पर दुईजना चाहिँ पर जानु न। तपाईँ यतै आउनु यहाँ। ल धन्यवाद। हाम्रो सरलाई आज भेट्ने मौका पाएँ मैले। त्यो गीत चाहिँ धेरै पहिलादेखि हामीले बजाएर नाचिरहन्छौँ त्यो गीतमा। त्यो गीतको गायक र सङ्गीतकार तपाईँ हुनुहुँदो रहेछ। हाम्रो सुवर्ण सरसँग पहिला यो गीतको विमोचन गऱ्यौँ हामीले। धरान र बराह क्षेत्रको सिमानामा पर्ने एउटा चौरी, त्यहाँ चाहिँ हामीले चाहिँ नि यो के भन्छ अरे सोमबारको दिन थियो, एक्ज्याक्टली मिति चाहिँ मैले स्मरण गर्न अहिले सकिनँ। त्यहाँनिर चाहिँ नि हामीले विमोचन गरेका थियौँ गीत र अत्यन्तै राम्रो स्वर को धनी तपाईँ, उत्तरोत्तर प्रगतिको कामना गर्छु। सङ्गीत भनेको एउटा गड गिफ्ट पनि हो, नेचर गिफ्ट भनौँ या गड गिफ्ट भनौँ, जे भन्दा पनि भयो। जो कोही मान्छे गायक बन्न सक्दैन होइन, तपाईँ एउटा राम्रो गायक बन्नुभएकोमा हार्दिक बधाई छ सरलाई। र हाम्रो सुवर्ण सरले धेरै राम्रो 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 एउटा कवि मनको मान्छे उहाँ, कविताहरू लेख्नुहुन्छ, सुनाइराख्नुहुन्छ होइन हामीलाई बलाखोली भिर पाखातिर। सुवर्ण सरलाई पनि धन्यवाद दिन चाहन्छु।
यो तपाईँहरूको एउटा कम्युनिटी छ होइन, गोर्खा कम्युनिटी। गोर्खा कम्युनिटीले थुप्रै सहयोग गर्नुभएको छ हामीलाई है, आर्थिक, भौतिक, नैतिकदेखि लिएर अब साहित्यिक र साङ्गीतिक सहयोग पनि यसरी आइरहेको छ। यसले गर्दाखेरि चाहिँ म चाहिँ खुसी छु अत्यन्तै तपाईँहरूसँग। र अब हामी माथि काम गर्न जान्छौँ भन्ने छ, तर अब चाहिँ गतिलो चाहिँ अब हाम्रो देशमा छैन, रस्साकसीहरू हुन्छ होला, त्यही हो, बेला बेला तयार छ। र तपाईँहरूले अहिले देख्दै हुनुहुन्छ यहाँ म आज चाहिँ अलिक फरक टी सर्ट लगाएर उभिएको छु। सधैँ त्यो खालको लगाएर उभिन्थेँ, अहिले चाहिँ फरक खालको टी सर्ट लगाएको छ। यहाँ के लेखेको छ, के लेखेको छ एकजनाले पढ्नु पनि साह्रो।
दार्चुला झोलुङ्गे पुल निर्माण 3, श्रम संस्कृति पार्टी नेपाल।
हो, यस्तो छ। हाम्रो श्रम संस्कृतिले झोलुङ्गे पुल निर्माण गर्नका लागि दार्चुलामा अध्ययन गर्नका लागि हिजो मात्रै हाम्रो इन्जिनियरको टोली जानुभएको छ। अलि अगाडि नै जाउँ भन्न खोजेको थियौँ, तर विविध कारणहरू हुन्छ। अब भने जस्तो होइन, नजिक त्यहाँनिर भानुचोक गएको जस्तो हुँदैन, फुत्त उठेर गइहाल्ने खालको स्थिति अलिक भएन। र केही दिन पछाडि भए पनि हिजो चाहिँ हाम्रो टोली त्यतातिर प्रस्थान गर्नुभएको छ। उहाँहरूको शुभयात्राको कामना गर्दछु। र त्यहाँ हामी अब त्यो क्विन रिप्लेस गर्नका लागि एउटा झोलुङ्गे पुल बनाउँछौँ। सुरुमा एउटा बनाउँछौँ है, त्यहाँ 9वटा कि 10वटा क्विनहरू रहेछन्, तीमध्ये एउटा हामी बनाउँछौँ। जहाँ सबभन्दा कठिन हो त्यहीँ चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। र सबैलाई म भन्न चाहन्छु, राजनीतिक दलहरूलाई पनि कसैले अवरोध नगर्नु होला, किनभने अघि भर्खर गीतले भने जस्तो खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान भनेर हाम्रो सुवर्ण सरले भन्नुभएको छ। फेरि हैरान हुनु नपरोस् होइन, हामी हैरान हुनु नपरोस्। 9वटा छ, कुनै राजनीतिक दलले भनौँ न त्यो खालको त्यहाँनिर नगरिदिनु होला, सबै मिलेर गर्नुपर्छ, त्यो छ। र अब त्यहाँ हामी सुरुमा चाहिँ एउटाबाट गर्छौँ, अब पछि सङ्ख्या थपिँदै जान सक्छ, त्यो चिज हो। र त्यसका लागि पनि अब देश विदेशबाट सहयोगहरू गरिराख्नु भएको छ। यो सहयोग चाहिँ ऐच्छिक हो होइन, अनिवार्य होइन। कतिले चाहिँ तपाईँको नराम्रो नराम्रो पोस्टहरू पनि गरिराख्नु भएको छ, त्यसो नगर्नुहोस्। हामी भनेको अहिलेको मान्छे होइन, हामी भनेको धेरै पुरानो मान्छे हो। धेरै पुरानो यो अर्थमा कि यसरी तपाईँको चाहिँ के अरे हामीले सहयोगहरूले गर्दाखेरि थुप्रै प्रोजेक्टहरू सम्पन्न गरेका छौँ। त्यसले गर्दाखेरि हामीसँग अनुभव पनि छ, इमान्दारी पनि छ, क्षमता पनि छ, एकता पनि छ, सबै थोक हामीसँग भएको कारणले गर्दाखेरि हामी त्यहाँनिर गएर क्विनको साटो झोलुङ्गे पुल बनाउँछौँ भन्ने साहस गरिरहेका छौँ र त्यसमा हाम्रो चाहिँ प्रयासहरू भइराखेको छ। कसैलाई करकाप छैन, 10 रुपियाँदेखि तलतिर चाहिँ हामी सहयोग लिँदैनौँ। 10 रुपियाँदेखि माथितिर तपाईँहरूले नाम, ठेगाना र फोन नम्बर यी तिनवटा कुरा अनिवार्य हुन्छ, लेखेर तपाईँहरूले सहयोग गर्नुपर्छ। फोन नम्बर लेख्नुपर्छ होइन, ठेगाना पनि लेख्नुपर्छ र नाम लेख्नुपर्छ। र यसरी चाहिँ नै अब हामीले सहयोगहरू उठाइरहेका छौँ र निकै नै सहयोग पनि उठिसकेको अवस्था हो। बिस्तारै तपाईँको चाहिँ के अरे हाम्रो त्यो टोली आइसकेपछि हामी त्यसतर्फ प्रस्थान गर्छौँ र पूर्वदेखि पश्चिमसम्मकै सबै मान्छे जाने भन्ने खालको कुरा छ। अब सबै त जान नसकिएला, तथापि अब मध्यमाञ्चलदेखि उताको मान्छेहरूलाई बाहेक पर्न सक्छ जस्तो मलाई लागेको होइन। हामी आफ्नै खर्चमा जान्छौँ त्यहाँ जाँदाखेरि, त्यो छ। र त्यहाँ पुगेर हाम्रो काम हुने नै छ। र यसरी हामीले श्रमदानबाट थुप्रै काम गर्न सक्छौँ भन्ने कुरा यो गीतले पनि जाहेर गरेको छ। र मलाई सम्मान गर्नुभयो सरहरूले होइन, सम्मान मैले चाहिँ गर्नुपर्ने थियो, मैले चाहिँ शब्दले गरेँ तपाईँहरूलाई, ल शब्दले सम्मान गरेँ। र हाम्रो चाहिँ त्यो गीत ले जुन भने जस्तो हामी सबैजनाले गर्न सक्नुपर्छ। सबैलाई श्रम गर्न सिकाउने धरान, धरानको प्रमुख भएको नाताले मैले श्रमदान सुरु गरेँ र त्यसले त्यस्तो भनेको हो। त्यसलाई फेरि अरू ठाउँको मान्छेले चाहिँ अन्यथा मान्नु हुँदैन होइन। यो श्रमदानको उद्गम बिन्दु चाहिँ धरान बिचको पकुवा खोलाबाट चाहिँ सुरु भएको कारणले सबैलाई श्रम गर्न सिकाउने धरान भनेको मात्रै हो।
फेरि अरू ठाउँबाट चाहिँ होइन ए हामीलाई सिकाउने धरानेले भन्ने खालको भाष्य, त्यो खालको चाहिँ नि प्रोपोग्यान्डा होइन कसैले पनि नचलाउनु होला। उद्गम बिन्दु चाहिँ धरान भएको कारणले धरानको प्रमुख भएको नाताले मैले धरानबाट श्रमदान अभियान सुरु गरेँ। त्यस पछाडि चाहिँ यो उद्गम भएको कारणले गर्दाखेरि मात्रै त्यो शब्द चयन गर्नुभएको हो हाम्रो सुवर्ण सरले भन्ने मलाई लाग्छ। त्यसै होइन त सर? त्यो हो। र पूर्वदेखि पश्चिमसम्मका श्रमदाता सबैजनालाई सम्झन चाहन्छु, काम गरिरहनु, काम गरिरहनु, काम गरिरहनु।